मन, वचन र कर्मले समाज रूपान्तरण गर्छु, परिवर्तन गर्छु, समृद्धिशाली समाज निर्माण गर्छु भन्ने अभिलाषाका साथ हृदयमा इमान्दारी, काँधमा जिम्मेवारी, खुट्टामा वफादारी र मस्तिष्कमा साझेदारी लिई निरन्तर लागिरहनुभएका तपाईँ सम्पूर्ण आशाका दीपक, शिरका ताज, गलाका हार, फग्रिसक्नुभएका फुलहरू र फग्रिन उन्मुख फुलहरूमा श्रद्धा र सुमनको दसौँला जोडी हार्दिक नमस्कार व्यक्त गर्दछु, स्वीकार गर्नुहोला। कार्यक्रमको दौरानमा अघि केही विषयहरू उठेका छन्। यो मुलुकमा 2084 हुने निर्वाचन जेएनजी पुस्ताले गरेको आन्दोलनको कारणले गर्दा, 70 भन्दा बढीको बलिदानीको कारणले गर्दा यो मुलुकमा 2082मा निर्वाचन भयो। निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा जनमत प्राप्त गरेको छ। दुई तिहाईलाई दुई सिट मात्रै नपुग्ने गरी जनमत प्राप्त गरेको छ। लामो समयदेखि यो मुलुकले चाहेको परिवर्तन, सुशासन, समृद्धि जुन ढङ्गले नेपाली जनताले चाँडो र जुन किसिमको चाहेका छन् त्यो अभिलाषाको पूर्व सन्ध्यामा हामी रहेका छौँ। यहाँ माननीय समानुपातिक सांसद काभ्रेको रचना खतिवडा हुनुहुन्छ। उहाँका छोराहरू जस्तै धेरैले भ्रष्टाचारको अन्त्य हुनु पर्यो, सुशासन कायम हुनु पर्यो, तत्कालीन बन्द भएको सामाजिक सञ्जाल खुल्नु पर्यो भनिरहँदा यो राज्यबाट गोली लागेर रगत भलभलाउँदै ढल्नु पर्यो, मर्नु पर्यो, यो देशको भविष्य ढलेको परिस्थिति सिर्जना भयो। आज काख रित्तिएको छ, त्यो घरमा कहिले उज्यालो नहुने गरी अन्धकारको सन्नाट छाएको छ। त्यो परिस्थितिमा यो जनादेश सिर्जित छ। त्यसकारण हामी जनप्रतिनिधिहरू अत्यन्तै जिम्मेवार भएर आज युवा जेएनजी पुस्ताका प्रतिनिधिहरू पनि प्रतिनिधि सभा सदस्यका रूपमा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्दैछन्। हामीमा अनुभवका प्रश्नहरू पनि तेर्सिरहेका छन्। हामीहरू यो लोगो लाउँदैमा ब्रह्मज्ञानी हुने र सबै जान्ने भन्ने होइन, सिक्दै, बुझ्दै, पढ्दै, इमान्दार प्रयत्न गरेर यो मुलुकको समृद्धिका निम्ति, सुशासनका निम्ति, विकासका निम्ति, परिवर्तनका निम्ति लाग्न पर्नेछ। हाम्रा बाजे पुस्ताले यो मुलुकमा सङ्घर्ष गर्नु पर्यो, बाउ पुस्ताले गर्नु पर्यो, छोरा पुस्ताले गर्नु पर्यो, हाम्रा भाइ पुस्ता जेएनजीले गर्नु पर्यो। अब जेन अल्फाले पुनः यो मुलुकका निम्ति आन्दोलन गरिरहँदा बलिदानी गर्न नपरोस् भनेर अहिलेको पुस्ताले जिम्मेवार तरिकाले काम गर्नुपर्छ। मुख्य रूपमा तीन चारवटा कुरा आजको आवश्यकता हो। हामीले फराकिलो सोच बनाउनुपर्छ। समाजलाई, मुलुकलाई कुन ढङ्गबाट अगाडि बढाउने हो, दिशा निर्देशित हुनुपर्छ। त्यो सँगसँगै इमान्दारिता आजको प्रश्न हो। एउटा भनाइ छ, मान्छे त्यतिखेरसम्म मात्र इमान्दार रहन्छ जतिखेरसम्म मौका पाउँदैन। त्यो मान्छे वास्तविक इमान्दार हो जसले प्रशस्त मौका पाउँदा पाउँदै पनि बेमानी गर्दैन। हामीले त्यो इमान्दारिता खोजिरहेका छौँ। आज इमान्दारिता आवश्यकता रहेको छ। आज मान्छे फराकिलो सोच पनि छ, इमान्दार पनि छ र त भनेको ठाउँमा डेलिभरी गर्न सक्दैन भने त्यो फराकिलो सोच र इमान्दारिताले मात्रै काम गर्दैन। कतिपय ठाउँमा डेलिभरी गर्नुपर्छ, कतिपय ठाउँ काम गर्नुपर्नेछ र समाजलाई कहाँ पुर्याउने भन्ने कुरा गन्तव्य निश्चित हुनुपर्छ। म आज काभ्रे बनेपा जाने भनेर हिँडेँ भने म बनेपा जाने भनेर हिँडेँ, तर म कलङ्की पुगेँ भने म हराएँ। त्यसकारण गन्तव्य निश्चित नभएको मान्छे जहाँ गए पनि हराउँदैन। यो मुलुकको गन्तव्य के हो त? संविधानमा समाजवाद उन्मुख राज्य व्यवस्था त भन्यौँ, त्यो समाजवाद भनेको के हो? त्यो समाजवाद धनी, धनाढ्य, सम्पन्न, कुलीन वर्गका निम्ति र शासकका निम्ति मात्रै हो कि गरिब वर्ग र तल्लो समुदायका निम्ति पनि समाजवाद आउँछ? समाजवाद शिक्षामा कहिले आउँछ? विभेदकारी अवस्था रहिरहन्छ। हुनेले पाउने शिक्षा र नहुनेले पाउने शिक्षामा विभेद हुन्छ। आज लाखौँ रुपियाँ फी लिएर पढ्न पाउने विद्यालयहरू खुलिरहन्छन्। यो नेपाली समाजको आर्थिक अवस्था त्यहाँ पुगेको हो त? आज विद्यालयहरू जेएनजी आन्दोलन किन चले? आज चर्को शुल्कको विषयमा यो राज्यले नियमन गर्ने कि नगर्ने? यत्तिकै छाडा छोडिदिइरहने, यत्तिकै निजीकरण गरिरहने? आज शिक्षामा समाजवाद के हो? स्वास्थ्यमा समाजवाद के हो? आज उनीहरू एयर एम्बुलेन्स लिएर उपचार गर्ने, नहुनेहरू भनेको बेला सिटामोल नपाएर मर्न पर्ने परिस्थिति छ। मेरो गुम्लुको एउटा आमाले भनेको टाइममा हस्पिटल जान नसक्दा मृत शिशु जन्माउनु पर्ने परिस्थिति छ। आमा र बच्चाको सँगसँगै जीवन जोखिममा छ। आज यो किसिमको स्वास्थ्यको दरदर अवस्था रहेको छ। आज अक्सिजन तपाईँलाई कमी मलाई बढिरहेन, घाम तपाईँलाई कमी मलाई बढिरहेन।
जसरी अक्सिजन र घाम तपाईँलाई बढी र कमी छैन, यो राज्यले दिने मौलिक हक अधिकारहरू विभेदपूर्ण हुँदैन। हो त्यो होला नि त समाजवाद। आज हामीले स्वास्थ्यमा के हो त समाजवाद, रोजगारीमा के हो त? आज विदेशमा गएको छोराले समृद्धि ल्याउनेछ, म सुखी जीवन जिउँछु भनेर वृद्ध बाबाआमा कुरेर बस्नुपर्छ, मृत बाकसमा प्याक भएर आउनुपर्ने परिस्थिति छ। आज रोजगारीमा त्यस्तो दर्दनाक अवस्था छ। त्यसकारण यी सर्वपक्षीय ढङ्गबाट सोचेर हामीले भन्दै गरेको समाजवादको गन्तव्य कहाँ निश्चित गरेर अगाडि बढ्नुपर्छ। यो सरकार अगाडि बढ्नेछ भन्ने कुरा विश्वास लिएको छु। अब म धेरै राष्ट्रिय राजनीतिका परिवेशका कुराहरू गर्दिनँ। काभ्रे सेवा समाजले काभ्रेको सेवाको निमित्त, काभ्रेली जनताको निमित्त, काभ्रेका समृद्धिका निम्ति काम गर्न सकोस्। मलाई सांसदका निम्ति दिएका बुँदाहरू सरसर्ती हेरेँ। तपाईँले यहाँ सुनकोशी तेस्रो जोड्नु भएको छ। यसभन्दा अगाडि बङ्गलादेश र नेपाल सरकारबीच सम्झौता भइसकेको छ। सुनकोशी तेस्रो, सुनकोशी जलाशय निर्माणका कुराहरू आज नेपाल सरकारले त्यता अगाडि बढाउनु पर्नेछ। बङ्गलादेशको आन्दोलनले आज बङ्गलादेशको लगानी गर्न सक्ने अवस्था के छ, त्यसमा आज नेपाल सरकारले बङ्गलादेश सरकारसँग गर्नुपर्छ। झन्डै 650 मेगावाट विद्युत उत्पादन गर्ने सुनकोशी तेस्रो हामीले बनायौँ भने फेवा तालभन्दा 9 गुणा ठुलो ताल बन्छ काभ्रेमा। आज 4वटा जिल्ला प्रत्यक्ष रूपमा प्रभावित हुन्छन्। तपाईँले सुनकोशी तेस्रोदेखि लिएर बाँदरको समस्या पनि राख्नुभएको छ। म काभ्रेको छोरो हुँ, किसानको छोरो हुँ, वर्गीय हिसाबले कमजोर वर्गहरू प्रतिनिधित्व गर्दै आज प्रतिनिधि सभाको जिम्मेवारीको रूपमा रहेको छु। मलाई काभ्रेका समस्याहरू जानकारी छ, तर समस्या समाधान गर्नको निमित्त राज्यको बजेट कति छ त? आज 19-20 खर्ब बजेट आइरहँदा आज चालुमै जुन तहको खर्च छ, विकास बजेट अत्यन्तै न्यून छ। 4-5 खर्बले विकास गर्न पर्नेछ। हामीले त्यो विकास पनि आज सुगम ठाउँले बजेट लिइदिने, शक्तिको आधारमा बजेट विनियोजित हुने। आज बजेट विनियोजित शक्तिको आधारमा होइन, पहुँचको आधारमा होइन, न्यायको आधारमा हुनुपर्छ, समतामूलक विकास हुनुपर्छ। काठमाडौँ र काभ्रे विकास भइरहँदा कर्णालीको मान्छेमाथि अन्याय हुनुहुँदैन। त्यसकारण विकासको बजेटको मापदण्ड के हो त? कम्तीमा यो सरकारले ह्युमन डेभलपमेन्ट इन्डेक्स, मानव विकास सूचाङ्कको आधारमा कमजोर अङ्क भएकोमा बढी बजेट र कम जुन अङ्क माथि भएकोमा, जुन मानव विकास सूचाङ्कहरू अगाडि भएको ठाउँमा कम बजेट हालेर समतामूलक विकास गर्न पर्नेछ। ठुलो अभिभारा रहेको छ। काभ्रे सेवा समाजले काभ्रेको विकासका निम्ति योगदान गरोस्। यो वृक्ष रोपिरहँदा संस्थापक अध्यक्षले काभ्रे सेवा समाजको वृक्ष रोप्नुभयो। यो वृक्षको शीतलता र फल आम काभ्रेली जनता र आम नेपाली जनताले प्राप्त गर्न सकुन्। आज कार्यक्रमहरू हलहरूमा हुने, सम्मानहरू गरिने, विशेष आसनहरू राखिने, हामी त्यतातिर मात्रै केन्द्रित भइरहेका छौँ। त्यतातिर केन्द्रित नहुन पनि म अनुरोध गर्न चाहन्छु। मुख्य रूपमा डेलिभरी हो। आफूभन्दा कम अवसर पाएको वर्गको निम्ति हरेक दिन काम गर्न लागौँ। आफूभन्दा कम अवसर पाएको वर्गका निम्ति र वर्ग उत्थानका निम्ति काम गर्न सकौँ, त्यसका लागि अभिप्रेरित रहनुहोला। म पनि तपाईँहरूको जनप्रतिनिधि। आज कोही मान्छे केही विषयमा पिएचडी गरेको छ भने ऊ विज्ञ हुन सक्छ, सर्वविज्ञ हुन सक्दैन। म सबै कुरामा विज्ञ नहुन सक्छु, हुँदिनँ पनि। यसकारण तपाईँहरूले सिकाउँदै बुझाउँदै तपाईँहरू सिक्दै इमान्दार प्रयत्न गरेर काभ्रेको भूमिमा काभ्रेको परिवर्तन र समृद्धिको निम्ति बदन भण्डारीले योगदान गर्ने कुरामा तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धेरै बोल्न प्रश्न प्रत्युत्तरहरू प्रश्नहरू रहेका छन्, प्रश्न रहित हुँदैन। राजनीति कहिले पनि आलोचना रहित हुँदैन, यो मैले बुझेको छु। आज गणेशमान त सर्वमान्य हुन सकेनन्, हामीहरू सर्वमान्य हुन सक्दैनौँ। हाम्रा विषयमा नि क्रिया प्रतिक्रिया प्रश्नहरू उठ्न सक्छन्। त्यसकारण आलोचना रहित राजनीति हुँदैन, आलोचना बीचकै यात्रा हो। तर आलोचना हुँदाहुँदै पनि आफूले गर्ने कर्ममा, आफूले गर्ने काममा इमान्दार प्रयत्न गर्नुपर्छ। यो मुलुकले लामो समयदेखि नेपाली जनताले इमान्दारिता खोजिरहेका छन्। यो इमान्दारिता यो सरकारले प्रकट गर्न सकोस्। सरकारका सामु धेरै धेरै ठुला ठुला अप्ठ्याराहरू छन्, तर अप्ठ्याराहरू इमान्दार ढङ्गले प्रयत्न गर्ने हो भने असम्भव भन्ने छैन भन्ने कुरा व्यक्त गर्दै काभ्रेका विभिन्न भेग र बस्तीबाट प्रतिनिधित्व गर्दै यो काभ्रे सेवा समाजको कार्यक्रममा उपस्थित हुनुहुन्छ। यहाँहरू 14औं साधारण सभा र वार्षिक उत्सव गरिरहनु भएको छ। यहाँहरूको 14औं साधारण सभा र वार्षिक उत्सव जुन उद्देश्यबाट आयोजना गर्नुभएको छ त्यो उद्देश्य प्राप्ति हुन सकोस्। यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र मैले बनेपा र पनौतीको दुईवटा कार्यक्रममा जानुपर्ने भएको कारणले गर्दा पुरा समय यहाँहरूको बिचमा रहन सकिनँ। हाम्रा काठमाडौँ विश्वविद्यालयको उपकुलपति पनि आउनुभएको छ, उहाँहरूसँग पनि हामीले यो एउटा भेट्ने मौका प्राप्त गऱ्यौँ। आज जिल्लाका कतिपय ठाउँहरूमा हामी जनप्रतिनिधि निर्वाचित भइसकेपछि भूमिकाको विषयले हिजोको जनप्रतिनिधि र आजका जनप्रतिनिधि बिचमा हेर्ने दृष्टिकोणहरू पनि आफ्नोहरू होला। यद्यपि हामी समग्र जिल्लाका परिवर्तन, सुशासन, विकास र उत्थानका निम्ति निरन्तर लाग्ने नै छौँ। उहाँहरूसँग नै भेटघाट गर्ने अवसर प्राप्त भयो र यहाँहरूले यो अवसर जुटाइदिनु भयो, तपाईँहरूसँग साक्षात्कार गर्ने अवसर मिल्यो। अघि मैले आउने क्रममा पनि भनेका थिएँ, युवा साथीहरू चाहिँ अलिक कम हुनुहुँदो रहेछ भने युवाहरू पनि यसमा जोडिने वातावरण सृजित गर्नुहोला। तपाईँहरू प्रतिष्ठित व्यक्ति हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, दिग्गज हुनुहुन्छ, विभिन्न क्षेत्रको अनुभव छ, त्यो अनुभव पनि हामीलाई दिनुहोला। त्यसबाट हामी खारिएर अगाडि बढ्ने प्रयत्न रहनेछ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै, आयोजक साथीहरूलाई पनि धन्यवाद भन्दै, हाम्रो प्रहलाद केसी दाई संस्थापक अध्यक्ष हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ उहाँले यो वृक्ष रोप्नुभयो, यो वृक्षको शीतलता र फल काभ्रेली जनताले प्राप्त गर्न सक्नु मैले अघि नै भनिसकेको छु। उहाँलाई पनि धेरै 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 धन्यवाद, विशेष गरी यो कार्यक्रममा आउनको लागि उहाँले निरन्तर पहल गरिरहनुभयो। धन्यवाद दिँदै यहाँहरूको बिचबाट अहिलेलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार।